आज हामीहरू यो शाश्वत धाम सिजी घुम्न आएको छौँ। यो चाहिँ नारायणघाटबाट चाहिँ 23 किलोमिटर टाढा पर्दछ। धेरै राम्रो छ, यो धेरै राम्रो तरिकाले बनाएको छ। यसमा यहाँको जुन बनावट बनाएको छ नि, त्यसको त वर्णन गरेर कहिले पनि सिद्धिँदैन, त्यति राम्रो तरिकाले गरेको छ। यो यहाँ एकदम हेर्ने लायकै छ। मनोरञ्जन दृश्यहरू पनि धेरै नै छ। मैले पहिलेभन्दा अहिले झन् धेरै बनाएको चिजहरू देखेँ यहाँनिर। पहिला म आउँदा यति धेरै बनाएको थिइनँ, अहिले त मैले हेरेँ यहाँ म्युजियमहरू पनि बनाएर थपेको रहेछ। भित्रको वातावरण एकदम राम्रो, निट एन्ड क्लिन। जो कोहीलाई पनि यहाँ आएर त मन नपर्ने कुरै छैन। पूर्व पश्चिमदेखि लिएर जहाँतिरको मान्छेहरू पनि यहाँ हेर्न चाहिँ आउँछन् एकचोटि। वास्तवमा हेर्ने लायकको छ, एकदमै राम्रो छ। जति वर्णन गरे पनि म यसको वर्णन गरेर थाक्दिनँ।
ल, शाश्वत धामको इन्ट्री।
के को मूर्ति रहेछ यो?
दुर्गाको न दुर्गा, दुर्गाको जस्तो लाग्छ मलाई, होइन?
हँ?
काली। म यहाँ यो भेट्ने सेन्टरमा।
ल।
किन खिच्नु पाइँदैन भने होला यहाँ?
खै भित्र पाइँदैन भने होला नि, भित्र पाइँदैन भने होला।
हजुर, खै किन पर लानुभएको छ मन्दिर? नजिक ल्याउनु न, टाढा हुनुहुन्छ त। खै माथि टुप्पो आएन भने होला हो।
खै यो त भिडियो है, इन्डियन जस्तै देखिनुहुन्छ है, युट्युबमा आउँछ होला।
के मलाई मेरो खिचिरा
हो।
चौधरी ग्रुपले बनाएको मन्दिर।
के को मन्दिर त?
अब खै के शिवजीको नि छ, राधा कृष्ण सिष्ण के के रथ छ, दुनियाँ दिवाना पो छ त छ त म्युजियम पनि छ।
अनि म्युजियम नि छ त्यहाँ, खाने ठाउँ छ, फोटो खिच्ने ठाउँ छ, त्यस्तै हो।
ए
पहिला फ्रीमा मान्छेले फेसनै भयो, यस्तो जुलुस जस्तो मान्छे आउँछन् भनेर।
यस्तो बुद्धि छ यार त्यो चौधरीको, मान्छु म त्यसलाई।
अनि आएपछि अब अहिले चाहिँ टिकट बनाएको छ अरे भन्ने सुन्दैछु है।
ए होला नि।
हामीसँग मैले दिदीहरूलाई पनि फ्रीमा